एउटा चाहिँ सबै सम्पूर्ण सिक्किमे जतिजना महानुभाव हाम्रो बसिरहेको छ, सबैलाई म नमस्कार गर्दै म एफपिओ सिक्किम प्रेसिडेन्ट कर्मदिसन भोटियाको तर्फबाट सिक्किम गभर्मेन्टले चाहिँ हिजो अस्ति नै हामीले एउटा सोसल मिडियाको ठुलो रोल चाहिँ रहेछ भनेर चाहिँ किन तपाईँहरूलाई पनि बोलाएको भन्दाखेरि सोसल मिडियाको द्वारा चाहिँ सिक्किमको तल रम्फू लकडाउन भयो भनेर चाहिँ बस्तीको कुना कुनामा म पुगेँ। यो सबै अब मान्छेहरूको बस्तीमा पुग्दाखेरि चाहिँ सबैकोमा अझै एउटा सरकारले यति राम्रो एउटा स्टेप लियो भन्दाखेरि चाहिँ यति राम्रो हामीलाई खुसी लाग्यो कि आजसम्म सिक्किममा यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमित रोग चाहिँ इन्ट्री भएको छैन। तरै पनि सरकारले यति राम्रो एउटा निर्णय लियो भन्दाखेरि चाहिँ र त्यसमा पूर्व सरकारले पनि सेनिटाइजरहरू बाँडेर चाहिँ त्यो पार्टीले बाँड्दाखेरि चाहिँ आज सिक्किममा चाहिँ मलाई हामी एउटा बस्तीको एउटा कृषक हुँदाखेरि खुसी लाग्यो। जनता बचाउनको लागि सरकार पनि तत्परमा रहेछ। अर्को कुरो चाहिँ जुन चाहिँ अपोजिसन पार्टीको के अरे लिडरहरू र पार्टीहरू पनि तत्परमा रहेछ र भन्दाखेरि यति राम्रो एउटा कम्बिनेसन देख्दाखेरि भित्रीबाट हाम्रो एउटा समाजको मेरो आदरणीय दाजु मिङमा भोटिया, यहाँ प्यारो भाइ कर्मा छोपेल भोटिया, अर्को युथ भाइ यहाँ अङ्गेल रानीपुल, is from Ranipul, उहाँले पनि भन्यो म पनि यसमा अलिकति भए पनि मेरो रुपियाँ अलिक लगाएर पनि यसमा म योगदान गर्नु पऱ्यो। अनि उहाँहरू हामीले सल्लाह गऱ्यो, पहिला चाहिँ कहाँ के गर्ने त यो सब्जी लगेर बाँड्ने भन्दाखेरि चाहिँ आज यो कोभिड-19 रोक्नुको लागि, कोरोना भाइरस रोक्नुको लागि चाहिँ उहाँहरूको ड्युटी जसले चाहिँ आफ्नो जीवन र परिवारलाई चाहिँ एकदमै ज्यानमा राखेर चाहिँ यो रोक्नुमा चाहिँ ठुलो ड्युटी उहाँहरूको निभाइरहेको छ। सिक्किमे, सम्पूर्ण सिक्किमेलाई यो भाइरस आउनुबाट रोकिरहेछ। हुनसक्छ उहाँहरूकोमा अहिले अब डेली यो कडा ड्युटी गर्दाखेरि चाहिँ बडीको इम्युनिटी पावर कम्ती र मैले सुने हामीले टेस्ट गर्नु बाहिर पनि सिक्किमको सब्जी पठाउँदाखेरि भयङ्कर राम्रो भिटामिन 9, 7.9 पोइन्टहरू भेटाउँदाखेरि सायद हाम्रो यो ड्युटी होला जुन चाहिँ सिक्किममा रोक्नुबाट, यो कोरोना भाइरस रोक्नुबाट मेडिकल भयो, पुलिस कर्मचारी, अरू अरू पनि डिपार्टमेन्टकोहरू जतिजना छ उहाँहरूलाई पनि बिचराहरूको थकान हुन्छ हामी जस्तो र हाम्रो द्वारा चाहिँ अलिकति कुछ हकहरू 30-35 हजार जस्तोको सब्जी चाहिँ हामी लगेर चाहिँ बाँडिदिउँ, उहाँहरूलाई पनि दिउँ र उहाँहरूको द्वारा एउटा मिडियाको द्वारा पनि ठुलो एउटा रोल हुनेछ र त्यही एउटा उद्देश्य लिएर चाहिँ हामीले एउटा सल्लाह लिएर अर्को कुरो चाहिँ हर्टिकल्चर डिपार्टमेन्टलाई पनि धन्यवाद, उहाँहरूले यसरी सिडहरू वितरण गरेर आज राम्रो सही टाइममा चाहिँ यो प्रडक्सन भइदिँदाखेरि हामीले सिक्किमलाई पनि ठुलो एउटा मद्दत, सानो हाम्रो तर्फबाट चाहिँ सानो मद्दत, तर यो स्थितिमा चाहिँ ठुलो मद्दत पुग्नु पनि गयो। अर्को चाहिँ म मिडियाकर्मीलाई चाहिँ हात जोडेर भन्छु र पुलिसकर्मीहरूलाई तपाईँहरूले चाहिँ ठिकै छ कडा गरेर चाहिँ जुन चाहिँ तपाईँहरूको मिडियाको जुन चाहिँ जिम्मा निभाएर चाहिँ तपाईँहरूद्वारा चाहिँ आज बस्तीको कुना कुनामा पनि यो तपाईँहरूको यो मिडियाको सुन्दैछ। त्यस कारणले गर्दाखेरि धेरै कुरोहरू बस्तीमा पनि लकडाउनको ठुलो ठुलो पालन, मिन्स हिजोसम्म अलिक केयरलेस थियो भने हिजोदेखि धेरै नै कडा गर्दैछ यही। अनि म सरकारलाई एउटा बिन्ती पनि गर्न चाहन्छु, लकडाउन चाहिँ यो 15 तारिक कति अप्रिल खुल्ने होला चाहिँ, योलाई पनि सकेभर चाहिँ म एक व्यक्तिगत हाम्रो एउटा टिमको त्यो भएर झट्टै चाहिँ नखोलिदिनुहोस्, किनभने चारैपट्टि खोल्दाखेरि यो रोग चाहिँ पिक सिजनमा आएको छ। अब यो पिक सिजनमा आउँदा वात्तै खोलिँदा हाम्रो यति सरकार र सबै सिक्किमेले चाहिँ जुन चाहिँ कोसिस गरेर नआउनुलाई कोसिस गरेको कहीँ व्यर्थैमा जाला कि भन्ने एउटा मेरो व्यक्तिगत उसमा हाम्रो एउटा टिमको उसमा चाहिँ महसुस भयो हुँदाखेरि चाहिँ सरकारले पनि यसलाई खोल्दाखेरि अलिकति सोचेर या अलिकति पछि गरिदिएर अरू ठाउँ खोल्छ तर अलिक पछि गरेर रम्फूमा यस्तै प्रकार चाहिँ एउटा तक्रा लाएर चाहिँ गरिदिनु भयो भने सायद अहिलेसम्म आएको छैन, भविष्यमा आउँदैन भन्ने ठुलो एउटा आशा छ। र।